नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी नेप्सेको सर्ट टर्म एनालाइसिस गर्नेछौँ। हाम्रो यो जोनमा चाहिँ एउटा ट्रेन्ड लाइनको सपोर्ट जोन पनि थियो र एउटा यहाँ चाहिँ सानो सानो क्यान्डल बन्दै मार्केटले चाहिँ यो फल चाहिँ पज भएर एउटा यो ग्रिन क्यान्डलमा चाहिँ हामीलाई माथि मार्केट माथि जाने कुनै आशा देखाएको थियो र एउटा यहाँ बाई सिग्नल जेनेरेट भएको थियो र त्यसैको भोलिपल्ट चाहिँ एउटा ग्रिन क्यान्डलले यसलाई चाहिँ कन्टिन्युएसन गरेको थियो भने हामीले यहाँ चाहिँ 2800को जोनमा केही रेसिस्टेन्स हुन सक्ने भनेर भनेका थियौँ र एउटा ट्रेन्ड लाइनको पनि लगभग लगभग कन्फ्युजन जोन भएको हुनाले केही सानो रातो करेक्सन आउन सक्ने एक्सपेक्टेसन त्यहाँ राखेका थियौँ। तर यस्तो खालको पुरा बेरिस इन्गल्फिङ जसले चाहिँ अघिल्लो दिनको हाम्रो ग्रिनभन्दा पनि ठुलो रेड क्यान्डल बनेको छ र त्यसैमा भोल्युम पनि आएको भएर हामी चाहिँ मार्केटमा अलिकति सस्पिसियस अवस्थामा छौँ। र यसले चाहिँ अब आवरलीमा हेर्ने हो भने हामी यहाँ क्लियरली देख्न सक्छौँ लास्ट आवरमा यत्रो ठुलो रेड क्यान्डल र भोल्युम पनि एकदमै ठुलो भोल्युम आएको भएर लगभग लगभग 2 अर्बको भोल्युम चाहिँ लास्ट आवरमै आएको हुनाले चाहिँ मार्केटमा चाहिँ अहिले पोजिटिभ हुन सक्ने अवस्था छैन। अब इमिडिएटली आजको पहिलो आवरमा नै हाम्रो मार्केट यहाँबाट फर्किन सक्यो भने चाहिँ के आश गर्न सकिन्छ, होइन भने चाहिँ कुनै आवरलीमा पनि एउटा ठुलो रेड क्यान्डल भयो भने यो 2730 भन्दा तल आयो भने चाहिँ हामीले यो लगभग लगभग यसको लो फेरि देख्न सक्छौँ अथवा योभन्दा पनि तल आउन सक्ने सम्भावना छ। अब हामीले इएमए राखेर हेर्ने हो भने पनि लगभग लगभग आवरलीमा 20 इएमए को सपोर्ट जोनमा छ, थोरै केही आश भने यही जोनमा छ। इमिडिएट फर्क्यो भने हामी केही पोजिटिभ हुन सक्छौँ भने, होइन भने चाहिँ मार्केटमा अलिकति नराम्रो सङ्केत देखिरहेको छ। यसै अनुसारले चाहिँ आफ्नो स्ट्रेटेजीहरू बनाउनु होला। हाई रिस्क कम्पनीहरूमा चाहिँ अलिकति होसियार भएर लगानी गर्नुहोला। यति भन्दै आजको यस भिडियोमा बिदा हुन्छौँ। धन्यवाद।